संविधान ल्याउनु अघि नै प्रदेशको नामाङ्कन र सीमाङ्कन टुङ्ग्याउन दलहरूलाई सभाध्यक्ष नेम्वाङको सुझाव, 15 दिनको समय सदुपयोग गर्न आग्रह। 33 दलीय मोर्चाले देशभरका जिल्ला सदरमुकाममा संविधानको मस्यौदा च्याते, विभिन्न आन्दोलनका भावनालाई समेट्न नसकेको आरोप। सरकारले नीति तथा कार्यक्रम सबै पक्षसँग छलफल नगरी ल्याएको प्रतिपक्षी सांसदहरूको भनाई, बजेटमा सबैलाई सम्बोधन गर्न माग। विनाशकारी समुद्री आँधी चानहोम पूर्वी चीनतर्फ बढ्दै तटीय क्षेत्रका 8 लाख मानिसलाई सुरक्षित स्थानमा सारियो। र आईसीसी T20 विश्वकप क्रिकेट छनौट अन्तर्गत शनिबारको खेल वर्षाको कारण रद्द। नेपाल र नामिबियाले 1-1 अङ्क पाए। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म रेणु भट्टराई। अब समाचार विस्तारमा। संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेम्वाङले प्रदेशहरू सीमाङ्कन र नामाङ्कन पनि टुङ्ग्याउन दलहरूलाई सुझाव दिनुभएको छ। संविधान सभा भवन नयाँ बानेश्वरमा हिजो सञ्चारकर्मीसँग कुरा गर्दै नेम्वाङले दलहरूले सुझाव सङ्कलनको समय सदुपयोग गर्दै संघीयता सम्बन्धी अन्य विषय पनि टुङ्ग्याएर संविधान जारी गर्न दलहरूलाई सुझाव दिनुभएको हो। प्रारम्भिक मस्यौदामाथि नागरिकको सुझाव लिन छुट्याइएको 15 दिनभित्र दलहरूले प्रदेशहरूको सीमा र नाम पनि टुङ्ग्याउन सक्ने उहाँको भनाइ छ। चार दलबीच गत जेठ 25 गते भएको 16 बुँदे सहमति अनुसार प्रदेशको सीमाङ्कन र नामाङ्कन पछि टुङ्ग्याउने गरी संविधान निर्माण गर्ने सहमति भएको थियो। सहमति अनुसार अहिले संविधान निर्माणको काम भइरहेको छ। शुक्रबार राष्ट्रपति डाक्टर रामवरण यादवले पनि चार दलका शीर्ष नेतालाई शीतल निवासमा बोलाएर प्रदेशका सीमा र नाम टुङ्ग्याएर संविधान जारी गर्न सुझाव दिनुभएको थियो। नेकपा माओवादी नेतृत्वको 33 दलीय मोर्चाले हिजो देशभरका जिल्ला सदरमुकाममा संविधानको मस्यौदा च्यातेका छन्। मोर्चा समग्र दलका नेता तथा कार्यकर्ताले हिजो सुनसरीको इनरुवामा पनि मस्यौदा च्यातेका छन्। मस्यौदा दोस्रो जनआन्दोलन, मधेस आन्दोलन र जनताको भावना विपरीत रहेकाले च्यातेको मोर्चाले जनाएको छ। यसअघि केही मधेस केन्द्रित दलले समेत मस्यौदा मधेस विरोधी रहेको भन्दै च्यातेका थिए। यसैबीच नयाँ संविधानको मस्यौदामा पूर्ण प्रेस स्वतन्त्रता सम्बन्धी प्रावधान हटाएर प्रेस स्वतन्त्रता मात्र उल्लेख गरिएको तथा सञ्चार माध्यमलाई नियन्त्रण गर्न खोजिएको भन्दै सुनसरीका पत्रकारहरूले विरोध जनाएका छन्। पत्रकारहरूले नयाँ संविधानको मस्यौदाको विरोध स्वरूप मुखमा कालो पट्टी बाँधेर र्याली निकालेका थिए। सांसदहरूले सरकारले ल्याएको नीति तथा कार्यक्रम सबै पक्षसँग छलफल नगरी ल्याएको भन्दै सबैको धारणा बजेटमा समावेश गर्न माग गरेका छन्। सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा हिजो सहभागी भएका सांसदहरूले यस्तो माग गरेका हुन्। छलफलमा नेकपा एमालेका सांसद माधव कुमार नेपालले सरकारले बृहत्तर छलफल नगरी नीति तथा कार्यक्रम ल्याएको भन्दै प्रभावकारी नहुने दावी गर्नुभयो। उहाँले नीति तथा कार्यक्रमले राष्ट्रिय गौरवको आयोजनालाई पूर्णता दिनेतर्फ ध्यान नदिएको पनि आरोप लगाउनुभयो। उहाँले निजगढ विमानस्थल, फास्ट ट्र्याक लगायतका आयोजना आफ्नो कार्यकालदेखि सुरु भए पनि प्राथमिकतामा परेकाले अझै पूर्णता नपाएको गुनासो गर्नुभयो। बैठकमा एकीकृत माओवादीका सांसद कृष्ण बहादुर महराले नीति तथा कार्यक्रमप्रति सरकार नै उदासीन भएकाले छलफलमा सरकारी पक्षको उत्साहजनक सहभागिता नभएको टिप्पणी गर्नुभयो। गत बुधबार राष्ट्रपति डाक्टर रामवरण यादवले संसदमा पेश गर्नुभएको नीति तथा कार्यक्रममाथिको छलफलको क्रममा हिजोको बैठकमा सरकारका प्रतिनिधि उपस्थित नभएपछि केही बेरको लागि बैठक स्थगित भएको थियो। बैठकको सुरुमै एकीकृत माओवादीका सांसद अमललाल मोदीले सरकारी पक्षको उपस्थिति बिना छलफल गर्न नसकिने भन्दै आपत्ति जनाएपछि सभामुख सुभाष नेम्वाङले 15 मिनेटको लागि बैठक स्थगित गर्नुभएको थियो। सरकारको तर्फबाट करिब आधा घण्टापछि गृहमन्त्री वामदेव गौतम, वनमन्त्री महेश आचार्य र स्वास्थ्य मन्त्री खगराज अधिकारी उपस्थित भएपछि बैठक सुरु भएको थियो। बैठक आउन ढिला भएकोमा सरकारको तर्फबाट स्वास्थ्य मन्त्री खगराज अधिकारीले माफी माग्नु भएको थियो। संसदमा उठेका प्रश्नहरूको जवाफ आज 1 बजे प्रधानमन्त्रीले दिने कार्यक्रम रहेको छ। सगरमाथा समाचारमा अब एकैछिन विश्राम। विश्रामपछि भूकम्पबाट अति प्रभावित पहाडका जोखिमयुक्त बस्ती सार्ने योजना गृहमन्त्रीको बोलीमा सीमित। विभिन्न बस्तीका बासिन्दा त्रासमा बस्न बाध्य। विनाशकारी समुद्री आँधी चानहोम पूर्वी चीनतर्फ बढ्दै तटीय क्षेत्रका 8 लाख मानिसलाई सुरक्षित स्थानमा सारियो। र आईसीसी टी20 विश्वकप क्रिकेट छनौट अन्तर्गत शनिबारको खेल वर्षाको कारण रद्द। नेपाल र नामिबियाले 1-1 अङ्क पाए। विश्रामपछि समाचारमा फेरि पनि स्वागत छ। अब बाँकी प्रसङ्ग। वैशाख 12 को विनाशकारी भूकम्प र त्यसपछि पटक पटक गएका पराकम्पले भूकम्प प्रभावित जिल्लाका केही स्थानमा जमिन चिरा परेका छन्। वर्षा सुरु भएसँगै त्यस क्षेत्रमा पहिरो जाने खतरा पनि उत्तिकै छ। सरकारले मनसुन अघि नै जोखिमयुक्त बस्ती सार्ने भने पनि अझै केही बस्ती सारिएको छैन। कति बस्ती जोखिममा छन् त? सबिन ढकालको रिपोर्ट।
सरकारले मनसुन अघि नै पहिरोको जोखिममा रहेका सिन्धुपाल्चोक, रामेछाप, गोर्खा, नुवाकोट, मकवानपुर लगायतका जिल्लामा बस्ती स्थानान्तरण गर्ने भने पनि वर्षा सुरु भइसक्दा पनि अझै केही जिल्लाका बस्ती सार्न सकिएको छैन, जसले गर्दा अझै सर्वसाधारण त्रासको जीवन बिताइरहेका छन्।
अब अर्काको जग्गालाई त्यहाँ अर्मल तिरेर बसिरहेछ, तिनीहरू उहाँहरूलाई चाहिँ एकदम पारी जाउँ भने अहिले दिउँसै आउँछ कि ढुङ्गा आइरहेछ, त्यहाँ नआउनु, ऊ त्यत्रो ढुङ्गा आएछ, तपाईँ नभए त्यहाँ हेर्नुहोस्, ऊ ढुङ्गा त्यहाँ हेर्नुहोस् न, तपाईँ हेरे क्यामेरामा हेरिदिनुहोस्, ऊ ढुङ्गा ऊ त्यो ऊ घर छेउ कसरी जोखिया होला तपाईँ हेर्नु जानुहोस्, त्यहाँ ठुल्ठुलो ढुङ्गा ऊ त्यो घरमा देखाइदिन्छु तपाईँलाई। यस्तो जोखिम यस्तो चाहिँ यस्तो ठाउँ भइरहेछ।
सहरी विकास मन्त्रालयका अनुसार भूकम्प प्रभावित 14 जिल्लामध्ये रामेछापका 5548, गोर्खाका 2282, सोलुखुम्बु जिल्लाका 1736, धादिङका 1642, मकवानपुरका 1238, सिन्धुलीका 807, ओखलढुङ्गाका 103, लमजुङका 59 घरधुरी स्थानान्तरण गर्ने प्रस्ताव गरेको थियो। तर सिफारिस गरिएका केही बस्ती सारिए पनि अधिकांश बस्ती भने जोखिमकै चपेटामा छन्।
दिउँसो पनि बस्न अलिक डरै मान्नुपर्छ। त्यो कारणले चाहिँ अब बेलुका भइसकेपछि हामी सबै सुत्न चाहिँ अब यता आइपुग्छ चिलाउन। चिलाउन चाहिँ अलिकति सेफ जग्गा हो भनेर चाहिँ हामीले त्यहाँ बनाएको। अब त्यहाँ पनि के कस्तो हुने हो थाहा छैन त्यो पनि। त्यो कारणले गर्दा चाहिँ अब यो गाउँ चाहिँ अब हामीले यो बर्खाभरि चाहिँ हेरौँ अब के के हुँदो रहेछ।
त्यस्तै दोलखाका 49, सिन्धुपाल्चोकका करिब 60, काभ्रेका 5 बस्ती जतिसक्दो चाँडो सार्नुपर्ने देखिएको छ। तर सरकारले काम चुस्त नबनाउँदा र कतिपय बासिन्दाले बस्ती छाड्न अटेर गर्दा बस्ती स्थानान्तरण कार्य पुरा हुन सकेको छैन।
सगरमाथा समाचारमा फेरि एकैछिन विश्राम। विश्रामपछि विनाशकारी समुद्री आँधी चानहोम पूर्वी चीनतर्फ बढ्दै तटीय क्षेत्रका 8 लाख मानिसलाई सुरक्षित स्थानमा सारियो। र आईसीसी टी20 विश्वकप क्रिकेट छनौट अन्तर्गत शनिबारको खेल वर्षाको कारण रद्द। नेपाल र नामिबियाले 1-1 अङ्क पाए। विश्रामपछि समाचारमा फेरि पनि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। फिलिपिन्स र ताइवान र जापान हुँदै पूर्वी चीनतर्फ बढिरहेको आँधीलाई मध्यनजर गर्दै तटीय क्षेत्रका मानिसलाई सुरक्षित स्थानमा सारिएको छ। चिनिया भाषामा चानहोम नाम दिएको समुद्री आँधी पूर्वी चीनतर्फ अघि बढेपछि तटीय क्षेत्रका करिब 8 लाख मानिसलाई सुरक्षित स्थानमा सारिएको हो। समुद्रमा माछा मार्न गएका करिब 29,000 डुङ्गालाई पनि किनारामा आउन आग्रह गरिएको छ। आँधी आउनु पूर्व त्यस क्षेत्रमा भारी वर्षा र तीव्र गतिमा हावा चलिरहेको छ भने समुद्रमा पानीको छाल 33 फिट माथिसम्म पुगेको छ। आँधी अघि बढेसँगै पूर्वी चीनका करिब 400 हवाई उडान स्थगित गरिएको छ। चीनको राष्ट्रिय मौसम विज्ञान केन्द्रले अहिले पूर्वी क्षेत्र पुग्दै गरेको चानहोम आँधी सन् 1949 यताकै विनाशकारी हुन सक्ने चेतावनी दिएको छ। यही आँधीमा परी फिलिपिन्समा यो साताको सुरुवातमै 5 जनाको मृत्यु भइसकेको छ। ताइवान र जापानमा पनि आँधीमा परी केही मानिस घाइते भएका छन्। सगरमाथा समाचारमा अब खेल समाचार। विश्वकप T20 cricket छनौट खेल अन्तर्गत शनिबार नेपाल र नामिबिया बीचको खेल वर्षाले रद्द भएको छ। उत्तरी आयरल्यान्ड स्थित स्टोरमोन्टमा भएको खेलमा 3 पटकसम्म वर्षाले खेल अवरुद्ध पारेको हो। पटक पटकको वर्षाले खेल बिथोलेपछि खेल नतिजाविहीन भएको थियो। दुवै टोलीलाई एक एक अङ्क प्राप्त गरिएको छ। प्रतियोगिताको 3 संस्करण खेल्दै गरेको नेपाल पहिलो पटक वर्षाको अगाडि नतिजाविहीन हुन परेको हो। नेपालले यसअघि 20 खेलमा 12 जित र 8 पराजयको नतिजा निकालेको थियो। समूह एमा नेपाल 3 अङ्कसहित शीर्ष स्थानमा उक्लिएको छ। जर्सी र आयरल्यान्ड दुवैले आफ्नो पहिलो खेल जितेर क्रमशः दोस्रो र तेस्रो स्थानमा छन्। नेपालले अघिल्लो दिन अमेरिकालाई 6 विकेटले पराजित गरेको थियो। नामिबिया शुक्रबार आयरल्यान्डसँग 7 विकेटले पराजित भएको थियो। नेपालले सोमबार आयोजक राष्ट्र आयरल्यान्डसँग खेल्नेछ। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। संविधान ल्याउनु अघि नै प्रदेशको नामाङ्कन र सीमाङ्कन टुङ्ग्याउन दलहरूलाई सभाध्यक्ष नेमुवाङको सुझाव। 15 दिनको समय सदुपयोग गर्न आग्रह। 33 दलीय मोर्चाले देशभरका जिल्ला सदरमुकाममा संविधानको मस्यौदा च्याते, विभिन्न आन्दोलनका भावनालाई समेट्न नसकेको आरोप। सरकारले नीति तथा कार्यक्रम सबै पक्षसँग छलफल नगरी ल्याएको प्रतिपक्षी सांसदहरूको भनाई। बजेटमा सबैलाई सम्बोधन गर्न माग। विनाशकारी समुद्री आँधी चानहोम पूर्वी चीनतर्फ बढ्दै तटीय क्षेत्रका 8 लाख मानिसलाई सुरक्षित स्थानमा सारियो। र आईसीसी T20 विश्वकप क्रिकेट छनौट अन्तर्गत शनिबारको खेल वर्षाको कारण रद्द। नेपाल र नामिबियाले 1-1 अङ्क पाए। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।